गर्दै सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष एउटा माग्दछौँ। एक मात्र जीवित प्रभु येशू, तपाईँको नाममा, तपाईँको नाममा माग्दछौँ। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजना जय मसीह। खुसी हुनुहुन्छ नि तपाईँहरू? साँच्चै नै परमेश्वरलाई धन्यवाद र हाम्रो आदरणीय पास्टरजीलाई धन्यवाद यो समय दिनुभएको लागि। सूचना, मण्डली परिवार यही सोमबार आछाम कन्फरेन्समा जाने भएकाले शनिबारको सेवा सङ्गति बाहेक हप्ताभरिका सङ्गति, सबै सङ्गति, सुसमाचार प्रचार र बाइबल कक्षा स्थगित गरिएको जानकारी गराउँदछौँ। हाजिरी जवाब सङ्गतिको लागि सबैजनाले यहोशू र न्यायकर्ताहरूको पुस्तकबाट पढ्नुहोला। धन्यवाद। दिदीबहिनी र शुक्रबारको प्रार्थना चाहिँ हुन्छ, तपाईँहरूले जानकारी म गराउँदछु। र तपाईँमध्ये कोही नयाँ हुनुहुन्छ? हुन्छ। साँच्चै नै तपाईँ हामीलाई चाहिँ परमेश्वरले होइन यसरी भेला गर्नु कारण चाहिँ एउटै हो कि परमेश्वरले तपाईँ हामीलाई कति प्रेम गर्नुहुन्छ। हामी अधर्मी थियो, तर परमेश्वरको प्रेमले हामीलाई धर्मी ठहराउनु भएको छ। हाम्रो परमेश्वरसँग मिलाप भएको थिएन, तर परमेश्वर आएर हाम्रो मिलाप गरिदिनु भयो। आमेन। त्यसैको लागि आज हामी परमेश्वरसँग सङ्गति गर्न आएका छौँ, किनकि प्रभुमा चाहिँ सबै कुराको सम्भव छ, होइन? आज कतिजना खुसी हुनुहुन्छ?
आमेन।
खुसी यदि हुनुहुन्छ भने एकले अर्कालाई भन्नुहोस्, तपाईँलाई स्वागत छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, कुनै कुरामा चिन्ता फिक्री नगर्नुहोस्। होइन? परमेश्वर चाहिँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ, होइन? तपाईँले गएर यशैया 41:10 पद पढ्न सक्नुहुन्छ। हुन्छ, हामी ढिलो नगरिकन यो समय हाम्रो आदरणीय रोशन सरले इन्ट्रो मेसेज हाम्रो माझमा बोल्नुहुनेछ। उहाँलाई हामी यो समय ताली बजाएर स्वागत गर्नेछौँ। र साथै हामीले एकले अर्काको लागि ताली बजाएको छैनौँ, हामी ताली बजाएर एकले अर्काको लागि।
हुन्छ, धन्यवाद यो समयको निम्ति। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह सबैजनालाई। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, धन्यवाद भएको होस् परमेश्वरलाई यो समयको निम्ति। र हामी ढिला नगरिकन आजको वचनतर्फ लागौँ। आजको वचनको शीर्षक हामी सम्बन्धको विषयमा हेर्नेछौँ। कस्तो सम्बन्ध त, होइन? सम्बन्धमध्ये पनि एकदम उत्कृष्ट सम्बन्ध कोसँगको सम्बन्ध होला? थाहा छ हजुरहरूलाई? आमेन। हुन्छ, परमेश्वरसँगको सम्बन्ध हेर्नेछौँ हामी। यसको लागि हामी यूहन्ना 15:5लाई पढ्नेछौँ। यूहन्ना 15:5लाई पल्टाउन सक्नुहुन्छ हजुरले। हुन्छ, यहाँ यस्तो लेखिएको छ कि दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। यहाँ लेखिएको छ, अब बोटमा हाँगै भएन भने फल कसरी फल्ला, होइन? पर येशू ख्रीष्ट चाहिँ हाम्रो बोट हुनुहुन्छ र हामी चाहिँ उहाँको हाँगा, होइन? फल फलाउने चाहिँ हामी हो, सपोर्ट गर्ने चाहिँ उहाँले हो, होइन? र आज अब यही विषयमा रहेर हामी कुरा गर्नेछौँ। र यो परमेश्वरसँगको सम्बन्ध भनेको चाहिँ एउटा परम्परा अथवा धर्म मात्रै होइन, तर यो भनेको चाहिँ हाम्रो उहाँसँग आत्मिक सम्बन्ध हो। परमेश्वर चाहिँ हामीसँग आत्मिक सम्बन्ध चाहनुहुन्छ। जब हामी उत्पत्ति 5:8 र 9मा हामी हेर्छौँ भने त्यहाँ आदम र हव्वाले जब पाप गर्छन् तब उनीहरू परमेश्वरबाट लुक्छन्। त्यही पनि परमेश्वरले उनीहरूलाई खोज्नुहुन्छ, उनीहरूले बोलाउनुहुन्छ। यसको अर्थ चाहिँ हामी परमेश्वरबाट टाढा भागे पनि, टाढा लुके पनि उहाँले चाहिँ हामीलाई खोज्नुहुन्छ। हामी जुन अवस्थामा भए पनि, जहाँ भए पनि परमेश्वरले चाहिँ हामीसँग सम्बन्ध चाहनुहुन्छ। यही सम्बन्धकै कारणले त आज बाइबलमा यूहन्ना 3:16 छ। यही सम्बन्ध स्थापना गर्नको लागि येशू ख्रीष्टलाई पठाउनु भएको हो उहाँले यस धरतीमा। र जसले उहाँको पुत्रमाथि विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन पाउँछ भनेर लेखिएको छ। र हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उडाउ पुत्रको कहानी त हामीलाई सबैलाई थाहा नै छ। जब त्यो छोराले पाप गरेर सबै पैसाहरू खर्च गरेर ऊ फर्किन्छ। तब पनि उसको बुवाले चाहिँ उसलाई राम्रो भोजन दिएर, राम्रो लुगा लाएर स्वागत गरेको हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हामी जति पाप गरौँ, हामी जति दलदले हिलोमा जाउँ, होइन, परमेश्वरबाट टाढा जाउँ, तर हामी पश्चाताप माग्छौँ, परमेश्वरसँग माफी माग्छौँ भने चाहिँ उहाँ चाहिँ सधैँ माफी दिनको लागि तयार हुनुहुन्छ। आमेन। हुन्छ, अब हामी सम्बन्ध चाहिँ कसरी बलियो बनाउने त, परमेश्वरसँगको सम्बन्ध चाहिँ कसरी बलियो हुन्छ भनेर चाहिँ हामी हेर्नेछौँ। कुनै पनि सम्बन्ध चाहिँ यत्तिकै बलियो हुँदैन, होइन। यसलाई चाहिँ जोगाइराख्न आवश्यक छ, यसलाई चाहिँ चलाइराख्न, यसलाई चाहिँ निर्माण गरिराख्न आवश्यक छ, होइन। हामी पहिलो नम्बरमा चाहिँ कसरी चाहिँ हामी परमेश्वरसँग चाहिँ आफ्नो सम्बन्ध बलियो बनाउने भनेर हामी हेर्नेछौँ। पहिलो नम्बरमा चाहिँ हामी प्रार्थना गर्ने। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी, होइन। हामी प्रार्थना गर्छौँ भने चाहिँ उहाँले हामी परमेश्वरसँग बोल्छौँ, प्रार्थनाद्वारा चाहिँ हामी परमेश्वरसँग बोल्छौँ र वचन पढाइबाट चाहिँ हामी परमेश्वरको वचनहरू सुन्छौँ। उहाँ चाहिँ हामीसँग बोल्नुहुन्छ र प्रार्थनाद्वारा चाहिँ हामी उहाँसँग बोल्छौँ, होइन। त्यसैले पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर भनेर लेखिएको छ। यसको अर्थ चाहिँ निरन्तर परमेश्वरसँग बोलिरह, होइन। याद गरौँ त हामी अब कतिजना वैवाहिक जीवनमा हुनुहुन्छ, एक दिन पनि श्रीमान अथवा श्रीमतीसँग बोल्नु भएन भने सम्बन्ध के भइसक्छ त, होइन? त्यहाँ बिग्रिसक्छ सम्बन्ध। एक दिन दुई दिन गर्दा गर्दै यो सम्बन्ध बिग्रिसक्छ। त्यसैले चाहिँ हामी जहिले बोल्न आवश्यक छ, परमेश्वरसँग निरन्तर बोल्न आवश्यक छ र हामीले बोल्यौँ भने चाहिँ हाम्रो सम्बन्ध चाहिँ बलियो भएको हामी महसुस गर्न सक्छौँ। र दोस्रो नम्बरमा भनेको चाहिँ परमेश्वरको वचन अध्ययन। हामी उहाँको वचन अध्ययन गऱ्यौँ भने चाहिँ उहाँसँग हामी बलियो सम्बन्ध बनाउन सक्छौँ, होइन। जसरी मैले अघि नै भनिहालेँ, प्रार्थनाद्वारा चाहिँ हामी परमेश्वरसँग बोल्छौँ र वचनद्वारा चाहिँ उहाँ हामीसँग बोल्नुहुन्छ। र उहाँको वचन पढ्ने, उहाँको वचन मनन गर्ने र उहाँकै वचनमा हिँड्यो भने चाहिँ हामीले परमेश्वरसँगको सम्बन्ध एकदम बलियो भएको हामी महसुस गर्न सक्छौँ। जसरी भजन सङ्ग्रह 119:105 लेखिएको छ, यहाँ के लेखिएको छ एकचोटि पढौँ हामी। तपाईँको वचन मेरा पाउका निम्ति बत्ती र मेरा बाटोका निम्ति ज्योति हो। हामी ज्योतिमा हिँड्यौँ भने अवश्य पनि हामी लड्दैनौँ, हामी अन्धकारमा हिँड्यौँ भने हामी लड्छौँ, कहाँ पुग्छौँ हामीलाई थाहा छैन, तर हामी ज्योतिमा हिँड्यौँ भने हामी अवश्य पनि गन्तव्यसम्म पुग्छौँ। त्यसैले परमेश्वर चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। जब हामी उहाँको वचन अध्ययन गर्छौँ भने चाहिँ उहाँले हामीलाई उहाँको बाटो, उहाँको भित्री कुराहरू देखाउनुहुन्छ, होइन। उहाँले गुप्तमा राख्नुभएको कुराहरू हामीलाई खुला रूपमा देखाइदिनुहुन्छ। उहाँले हामीलाई मार्गदर्शन दिनुहुन्छ र हामी उहाँले देखाएकै बाटोमा हिँड्न सक्छौँ र उहाँको वचन अध्ययन गरेर हामी चाहिँ परमेश्वरसँगको सम्बन्ध बलियो बनाउन सक्छौँ। र तेस्रो नम्बरमा चाहिँ आराधना र स्तुति। हामी दुःखको समयमा होस्, हामी सुखको समयमा होस्, सधैँ परमेश्वरलाई आराधना गर्न आवश्यक छ। सुखको समयमा मात्रै होइन, सुखको समयमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने, तर दुःखको समयमा चाहिँ ए हुनुहुन्न रहेछ, के गरेको यस्तो भन्ने त्यस्तो व्यक्तिहरू होइनौँ हामी, है। हामी चाहिँ हरेक समय हामी चाहिँ परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरलाई नै महिमा दिन्छौँ, चाहे दुःख होस् चाहे सुख होस्। र चौथो नम्बरमा भनेको चाहिँ आज्ञा पालन। जब याद गरौँ त एउटा बुवा र छोराको सम्बन्धमा बुवाले भनेको कुरा एउटा छोराले मान्दैन भने त्यो सम्बन्ध के हुन्छ? त्यो सम्बन्ध बिग्रिँदै गएको हामी थाहा पाउँछौँ। तर बुवाले भन्नुभएको कुरा छोराले मान्छ भने सम्बन्ध स्थापना भएको, बलियो भएको हामी महसुस गर्दै जाँदछौँ, होइन। यूहन्ना 14:15 यसरी लेखिएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँकै आज्ञा अनुसार हिँड्न आवश्यक छ। आमेन। हुन्छ। अनि यो नभुलौँ कि सम्बन्ध चाहिँ बलियो बनाउनको लागि चाहिँ यत्तिकै कहिले पनि सम्बन्ध बलियो हुँदैन र हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ, परमेश्वरको वचन बाइबलद्वारा अध्ययन गरिरहनुपर्छ र उहाँको आराधना, स्तुति र लगायत हामी अन्तिममा चाहिँ आज्ञा पालन गर्न आवश्यक छ, होइन। अब यसै गरी हामी परमेश्वरसँगको सम्बन्धमा आउने बाधाहरू चाहिँ हेर्नेछौँ, होइन। सम्बन्धमा, हरेक सम्बन्धमा बाधा आउँछ, होइन। अब बाधा आयो भन्दैमा सम्बन्ध नै तोडिदिने त होइन, त्यो बाधालाई चाहिँ हटाउने हो। त्यसैले सम्बन्धमा बाधा आउने बाधाहरू चाहिँ के के हो हामी त्यो हेर्नेछौँ। पहिलो नम्बरमा चाहिँ पाप। परमेश्वर पाप मन पराउनुहुन्न, परमेश्वरलाई पाप मन पर्दैन। जब हामी पाप गर्छौँ भने हामी परमेश्वरबाट टाढा भएको महसुस गर्दछौँ। जसरी हामी यशैया 59:2 यसो लेखिएको छ कि तिम्रो पापहरूले तिमीहरूलाई परमेश्वरबाट अलग पारेका छन्, होइन। हाम्रो पापहरूले चाहिँ परमेश्वरबाट हामीलाई अलग पार्दछ, होइन। किनकि परमेश्वर पाप मन पराउनुहुन्न, उहाँको अगाडि पाप टिक्नै सक्दैन, उहाँले देख्नै सक्नुहुन्न। हामी मानव जाति पापी भएकै कारणले हामी परमेश्वरलाई देख्न सक्दैनौँ, उहाँ लुक्नु भएको छ हामीबाट, होइन। त्यसैले दोस्रो नम्बरमा भनेको चाहिँ बेवास्ता र विचलन। यसको अर्थ चाहिँ हामी सांसारिक जीवनमा, सांसारिक कुराहरूमा हामी धेरै अल्झ्यौँ भने चाहिँ हामी परमेश्वरसँगको सम्बन्धमा बाधा आएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। जब हामी मार्था र मरियमको कहानी हेर्छौँ, त्यहाँ हेर्छौँ भने मार्था चाहिँ सांसारिक कुराहरूमा ऊ व्यस्त भएको देख्छौँ र मरियम चाहिँ येशू ख्रीष्टको वचन सुनिरहेको देख्छौँ, होइन? हामीलाई यो सांसारिक कुराहरूले, सांसारिक चिन्ता फिक्रीहरूले चाहिँ परमेश्वरबाट टाढा लाँदछ र हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग कमजोर भएको हामी महसुस गर्दछौँ। र अन्तिम भनेको चाहिँ अविश्वास। जब हामी विश्वास नै गर्दैनौँ भने त सम्बन्ध त्यहाँ रहन सक्दैन। जब एउटा उदाहरण दिउँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमतीको बिचमा विश्वास नै रहेन भने के होला त्यो सम्बन्ध? त्यो सम्बन्ध धेरै दिन टिक्न सक्दैन। त्यसैले हामी चाहिँ विश्वास गर्न आवश्यक छ, परमेश्वरमा विश्वास गर्न आवश्यक छ। अविश्वासी भयौँ भने चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध कमजोर भएको हामी थाहा पाउँछौँ है। अनि यी बाधाहरू हटाउनलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले पापबाट टाढा रहनुपर्छ अनि व्यवस्थालाई व्यवस्थापन गर्न सक्नुपर्छ। हामीले सांसारिक कुरामा धेरै अल्झिने होइन, तर परमेश्वरमै जसरी भन्नुभएको छ संसारको कुरामा ध्यान नदेऊ तर माथिको कुरामा ध्यान देऊ भनेर हामी माथिको कुरामा ध्यान दिन आवश्यक छ र विश्वासमा एकदम दृढ भएर हामी चल्न आवश्यक छ है। अब सम्बन्धमा चाहिँ बाधा आउँछ, बाधा आयो भन्दैमा मैले अघि भनिहालेँ सम्बन्ध नै टुटाइदिने होइन। अब श्रीमान श्रीमतीकै उदाहरण दिइरहेको छु मैले, किनकि प्रायः सबैजना वैवाहिक नै हुनुहुन्छ यहाँनिर। र सम्बन्धमा बाधा आयो भने के डिभोर्स दिनुहुन्छ त? डिभोर्स दिने होइन, तर त्यो सम्बन्धमा आएको समस्यालाई चाहिँ हटाउने हो नि त, सम्बन्ध नै हटाउने होइन भन्न खोजेको चाहिँ। अनि सम्बन्ध चाहिँ अब कसरी हामी फेरि सुधार्न सक्छौँ त? परमेश्वरसँगको सम्बन्ध यदि हाम्रो बिग्रिएको छ भने हामी कसरी सुधार्ने त? हेरौँ यसलाई पनि। यदि हामी पाप गरिरहेको छौँ भने हामी त्यो पापको निम्ति हामी परमेश्वरसँग पश्चाताप गर्ने र क्षमा माग्ने। जसरी अघि भनिहालेँ, हाम्रो परमेश्वर चाहिँ क्षमा दिनको लागि तयार हुनुहुन्छ सधैँ, होइन? उहाँ चाहिँ आफ्नो छोराहरूलाई चाहिँ जति गल्ती गरे पनि यदि फर्केर आफूतिरै फर्किन्छ, माफी माग्छ भने चाहिँ उहाँले अवश्य पनि माफी दिनुहुन्छ। त्यसैले हामी पापमा परेका छौँ भने चाहिँ हामी परमेश्वरसँग माफी मागौँ, हामी पश्चाताप गरौँ आफ्नो पापको लागि र फेरि त्यही पापमा हामी नफसौँ। हामी प्रार्थना गरौँ र त्यो क्षमा मागौँ उहाँसँग। त्यो क्षमा माग्यो भने उहाँले अवश्य पनि क्षमा दिनुहुन्छ। र दोस्रो भनेको चाहिँ परमेश्वरको कृपामा भरोसा गर्ने, अघि भनिहालेँ विश्वास गर्ने, उहाँको कुराहरूमा विश्वास गर्ने। जब हामी उहाँको कुराहरूमा विश्वास गर्छौँ भने हामी बिग्रिएको सम्बन्ध पनि सुध्रिएको महसुस गर्छौँ। र तेस्रो भनेको चाहिँ निरन्तर परमेश्वरलाई खोज्ने, होइन? जसरी मत्ती 6:33 लेखिएको छ, पहिला परमेश्वरको राज्य खोज। जब हामी परमेश्वरको राज्य खोज्छौँ भने चाहिँ सबै कुरा हामीलाई चाहिने घटी कमी कमजोरी चाहिँ हामीले थपिएको पाउँछौँ, होइन? परमेश्वरले दिनुहुन्छ। जब हामी परमेश्वरलाई अगाडि राख्छौँ भने परमेश्वरले हाम्रो काम पनि अगाडि गर्नुहुन्छ, होइन? हामी परमेश्वरलाई प्राथमिकता दिन्छौँ भने परमेश्वरले हाम्रो सबै चिन्ता फिक्री, हाम्रो टेन्सनहरू र हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। र त्यसैले परमेश्वरले चाहिँ सम्बन्ध सुधार गर्नको लागि हामीले पश्चाताप गर्ने, कृपामा भरोसा राख्ने र निरन्तर परमेश्वरलाई खोज्न आवश्यक छ। र अन्त्यमा यो कुरा नबिर्सौँ कि सम्बन्ध कहिले पनि आफै स्थापना हुँदैन, आफै बलियो हुँदैन, तर हामीले बलियो बनाउनुपर्छ। यत्तिकै छोड्यो भने सम्बन्ध कहिले पनि बलियो हुँदैन, त्यो बिग्रिँदै बिग्रिँदै गएको हामी थाहा पाउँछौँ। र सम्बन्ध बलियो बनाउनको लागि प्रार्थना, बाइबल अध्ययन, आराधना र आज्ञा पालना आवश्यक छ। र बिग्रिएको सम्बन्ध छ भने हामी पापबाट टाढा रहौँ, पापको लागि पश्चाताप गरौँ र उहाँलाई विश्वास गरौँ र उहाँको बाटो निरन्तर खोजिरहौँ। आमेन। हुन्छ, आजको वचन चाहिँ यति नै थियो। मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो होला। सम्बन्ध चाहिँ कहिले पनि आफै राम्रो हुँदैन, यसलाई चाहिँ जोगाइरहन आवश्यक छ। आमेन। हुन्छ, यो समय चाहिँ हामी भेटी उठाउनेछौँ। हुन्छ, भेटीको लागि हाम्रो प्रार्थना चाहिँ आदरणीय राजु सरले गरिदिनु हुनेछ।
धन्यवाद। जय मसीह। हुन्छ, परमेश्वरले हामीलाई आफ्नो कामद्वारा, मेहनतद्वारा, आफ्नो कमाइद्वारा दिनुभएको भेटी दशांश हामी यो समय दिन सक्छौँ र यसको लागि हामी प्रार्थना गरौँ सबैजना। जीवित पिता परमेश्वर बुवा, हजुरलाई धेरै धन्यवाद छ। हामीलाई यो सेवा सङ्गतिमा तपाईँहरूले डोर्याएर ल्याउनु भयो, यो भेटीको समयलाई हामीलाई दिनुभयो, धन्यवाद छ। हामीले जे दिन्छौँ पिता, जति तपाईँमा दिन सक्छौँ बुवा, त्यसलाई तपाईँले ग्रहण गर्नुहोस् र त्यो भेटी रकम दशांशबाट तपाईँको महिमाको ठुलो ठुलो काम हुन सकोस् बुवा। तपाईँको असम्भव केही पनि छैन। यो भेटीलाई ग्रहण गर्नुहोस्, सहायता गर्नुहोस्, भेटीलाई वृद्धि गराउनुहोस् र तपाईँको महिमाको ठुलो ठुलो काम हुन सकोस्। माग्दछु प्रभु येशूको जीवित उच्च पवित्र नाममा, आमेन। धन्यवाद। जय मसीह।
हुन्छ, यो समय चाहिँ हामी मुख्य वचन सुन्नेछौँ र मुख्य वचनको लागि चाहिँ हामी आदरणीय हाम्रो गुरुबालाई स्वागत गर्नेछौँ। ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह छ र स्वागत पनि छ। अलि गर्मी बढेको कारणले गर्दा हामी टाँसिएर भन्दा पनि अलिक खुल्ला भएर पनि बस्न सक्छौँ। झ्यालहरू पनि खोलेका छौँ र बढ्दैछ गर्मी। हामी अछामको कन्फरेन्समा जान लगिरहेका छौँ। यो चाहिँ आसाम होइन, इन्डिया होइन, नेपालै हो। धेरै मानिसहरू त्यहाँ जाँदैछौँ, लगभग 150 मानिसहरू त्यहाँ जानेछौँ नेपालको विभिन्न ठाउँबाट। अनि त्यहाँ जाने ठाउँमा पनि धेरै गर्मी भएछ, त्यहाँ आगो लाग्यो भन्ने भर्खर न्युज म सुन्दैछु। भीषण आगो लागि त्यहाँको सहर, त्यहाँको सानो बजार जलेर नष्ट भनेर न्युज आइरहेको थियो। यो गर्मी बढिरहेछ, यस कारणले जताततै यी कुराहरू पनि हामी सुन्दैछौँ। हुन्छ, यहाँहरूलाई स्वागत छ। विशेष गरी आजको वचनमा हामी ढिलो नगरिकन गइहालौँ र अघि सूचना सुनिहाल्नुभयो, यो हप्ताभरि विशेष सङ्गति, घरेलु सङ्गति, बाइबल कक्षाहरू हुने छैनन्। हामी धेरै जसो यहाँबाट पनि हामी 12-13 जना, शान्ति बहिनीहरूसम्म गर्ने हो भने 14 जना जाँदैछौँ यहाँबाट हामी कन्फरेन्सको लागि। र हाम्रो दिदीबहिनी सङ्गति मङ्गलबार र शुक्रबारको प्रार्थना सङ्गति चाहिँ हुनेछ। र तपाईँहरूले केही बिचमा केही भइहाल्यो भने तपाईँहरू हामी सम्पर्कमा रहिरहनेछौँ, प्रार्थनामा रहिरहनेछौँ। त्यो बाहेक हप्ताभरिका सङ्गतिहरूमा हामी त्यति सक्रिय हुने छैनौँ, तर शनिबारको सङ्गति फेरि हुने नै छ अर्को हप्ता है। यसै कारणले यो सूचनालाई पनि यहाँले याद गरिदिनु होला। हुन्छ, आउनुहोस् हामी आजको वचनतर्फ जानेछौँ। आजको वचनलाई हेर्दाखेरि चाहिँ एउटा विशेष शीर्षकमा हामी हेर्नेछौँ। गलाती 5 अध्यायमा हामी जान्छौँ भनेदेखि त्यहाँनिर 9वटा फलहरू हामी देख्छौँ। गलाती 5 अध्यायमा 9वटा फलहरूको विषयमा हामी पाउँछौँ। त्यसलाई एकचोटि हामी पढ्नेछौँ। त्यो 9वटा फल के रहेछ यसलाई हामी पढौँ। गलाती 5 अध्यायको 22 पदमा, 22 र 23 भन्ने गरिन्छ, 22मा विशेष गरी छन्, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप अथवा यसलाई शान्ति पनि भनिन्छ, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता र संयम। 9वटा फल। यसको गीत पनि छ, यसको गीत पनि छ, पवित्र आत्माका फल के हुन्, पवित्र आत्माका फल के हुन्। अनि एन्सर, उत्तर चाहिँ पवित्र आत्माका फल यी हुन्, पवित्र आत्माका फल यी हुन्: प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम भनेर 9वटा यी पवित्र आत्माका फलहरूको विषयमा गीत पनि छ। यिनै फलहरूमध्ये आज हामी एउटा फलको विषयमा हेर्न गइरहेका छौँ। र प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू अर्थात् प्रिय मण्डली, आज हामी यस्तो एउटा आत्मिक फल अर्थात् यस्ता आत्मिक गुणको बारेमा चिन्तन गर्न गइरहेका छौँ। र यो विषय हामी सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ। र संसारमा जतिसुकै प्रविधिहरू अगाडि बढे पनि, तपाईँले ध्यान दिनुभएको छ भन्ने मलाई विश्वास छ, संसारमा जतिसुकै प्रविधि अगाडि बढे पनि, एडभान्स टेक्नोलोजीहरू होइन, एकदम एडभान्स हुँदै गइरहे तापनि मानिसको हृदयमा एउटा कुरा खड्किरहेको छ, त्यो हो आजको विषय, जुन विषय चाहिँ के हो त भन्दा सहनशीलता, सहनशीलता, सहनशील हुने कुरा। र यो गलाती 5मा हामीले 22 पदमा पढेको 9वटा फलमध्ये सहनशीलता एउटा हो, सहने कुरा एउटा हो। सहनशीलता अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसलाई इङ्ग्लिसमा लङ सफरिङ अथवा धैर्यता पनि अर्को नाम दिएको छ। अनि यसलाई अर्को पनि नाम टोलरेन्स भन्ने नाम पनि हामी पाउँछौँ, शब्द पाउँछौँ। र यसलाई ग्रिकमा पनि हामीले हेर्छौँ भनेदेखि अर्को यसको विशेष नाम भएको हामी पाउँछौँ। ग्रिकमा चाहिँ के नाम छ त त्यस्तो भन्नुहुन्छ भने त्यो नाम त्यसोलाई जानेर अहिले विशेष हामीलाई हुने त के होइन, तर पनि ग्रिकमा पनि यसको चाहिँ माक्रोथुमिया भन्ने शब्द चलाइएको छ। जे होस्, यी जेसुकै नामहरू भए तापनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ सहनशीलताको विषयमा बुझ्नुपर्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। सहनशीलता आज मानिसहरूमा अत्यन्तै कमजोर, कम भइरहेको छ। सहने कुरा मानिसहरूमा अत्यन्तै घटिरहेको छ। यो सहनशील हुने कुरामा मानिस कमजोर भइरहेको छ, कमजोर भइरहेको छ। तर बाइबलले चाहन्छ कि हामी परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि यो आत्मिक गुणमा हामी बढ्दै जानुपर्छ। यो आत्मिक गुणमा हामी बढ्दै बढ्दै जानुपर्छ, न कि घट्दै घट्दै। टेक्नोलोजी बढ्दैछ, अरू अरू कुराहरू हुँदैछन्, विज्ञान र प्रविधिको युगमा हामी छौँ, के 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 बढ्दैछन्, तर सहनशीलता घट्दैछ, सहने कुरा घट्दैछ। अनि सहनु जस्तो राम्रो कुरा केही पनि होइन। र हामी पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 पदमा पढ्छौँ भने त्यहाँ मिठो कुरा छ। यो पदलाई पनि पढेर अनि हामी सुरु गरौँ। अझै पहिलो कोरिन्थी 13 को 4 पदमा यस्तो छ, प्रेमले खुबै सहन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। प्रेमले के के गर्छ जम्मै त्यहाँ तल छ, यसको लिस्टहरू त्यहाँबाट तल हामी पाउँछौँ। तर सुरुवातमै के छ भने प्रेमले खुबै सहन्छ। प्रेमले चाहिँ खुबै सहन्छ। प्रेमले चाहिँ धेरै सहन्छ क्या, अलिअलि पनि होइन क्या, सितिमिति पनि होइन क्या, धेरै सहन्छ प्रेमले चाहिँ। अनि यो सहने विषय कति महत्त्वपूर्ण छ। प्रेम बिना आनन्द गर्न सकिँदैन। प्रेम एउटा त्यस्तो फल हो पवित्र आत्माको, 9वटा फलमध्ये प्रेम एउटा त्यस्तो फल हो। प्रेम बिना हामी आनन्द गर्न पनि सक्दैनौँ। प्रेम बिना हामी बाँकी अरू सबै कुरा, न शान्ति, न आनन्द, न धैर्य, न दया, न भलाइ, न कृपा, न नम्रता, न संयम, न विश्वासयोग्यता, कुनै कुरा पनि, न भलाइ पनि, कुनै पनि हामी गर्न सक्दैनौँ प्रेम बिना। त्यसैले प्रेमबाट सुरु हुन्छ यो चाहिँ। ममा प्रेम बिना यी कुनै पनि अरू फलहरू उत्पादन हुनै सक्दैन। तपाईँ र ममा यो प्रेम बिना कुनै पनि फलहरू उत्पादन हुन सक्दैन। सहनशीलता पनि उत्पादन हुन सक्दैन यदि प्रेम छैन भने। प्रेम छैन भने चाहिँ। तर आज प्रेमको व्याख्या गर्न गइरहेका छैनौँ हामीले। प्रेमको विषयमा हामीले सुनेका पनि छौँ, सुनिसकेका पनि छौँ। जब प्रेम हामीमा हुन्छ भने हामी सहन पनि सक्छौँ र बाँकी सबै फलहरू हाम्रो जीवनमा देखिन थाल्दछन्। तर अब प्रेम गर्न हामी सक्दैनौँ, जान्दैनौँ कतिपटक। यसको निम्ति के त भन्दाखेरि पवित्र आत्माले हाम्रो हृदयमा जब प्रेम भर्नुहुन्छ, पवित्र आत्माले, हामी सक्दैनौँ फेरि, तर जब पवित्र आत्मामा हामी भर पर्छौँ, पवित्र आत्माले हाम्रो हृदयमा प्रेम भरिदिनुहुन्छ। प्रेमले हामी छताछुल्लो हुन सक्छौँ। प्रेम उहाँले भरिदिइसके पछाडि हामी प्रेमले छताछुल्लो हुन सक्छौँ र तब मात्र तपाईँ र म रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ, हामी शान्तिमा रहन सक्छौँ, हामी दया, भलाइ, कृपा गर्न सक्छौँ, सहन सक्छौँ। भनेपछि प्रेमबाट चाहिँ सबै कुरा हामी गर्न सक्दछौँ भन्ने कुरा थाहा गर्न सक्दछौँ। र सहनशील बन्नको लागि पनि प्रेमको अति नै आवश्यकता छ र यी सबै कुरा गर्नको लागि प्रेम प्रमुख रूपमा रहँदछ। र तपाईँ र म पवित्र आत्माले भरिनको निम्ति केही गर्नु पर्दैन। आज धेरैजनाले यो नबुझेको कुरा मण्डलीमा समस्या भइरहेको छ। पवित्र आत्माले भरिनको लागि न केही अर्कै उपाय पो गर्नुपर्ने हो कि, अर्कै उपाय पो गर्नुपर्ने हो कि भनेर मानिसहरू खोजिरहेका छन्, सोचिरहेका छन् र त्यो कुरातिर लागिरहेका छन्। पवित्र आत्माले भरिन पनि केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। के गर्नुपर्छ होला तपाईँको विचारमा? के गर्नुपर्छ? मात्रै उहाँको वचनमा, मात्रै उहाँको वचनको घनिष्ठतामा जिउनु र जानु पर्दछ। अघि भर्खरै हामीले सम्बन्धको विषयमा हेऱ्यौँ। सम्बन्ध कसरी राम्रो हुन्छ? परमेश्वरको वचनको घनिष्ठतामा रह्यो भने, परमेश्वरसँग रहिरह्यो भने। यूहन्ना 15 अध्यायमा त्यही कुरा छ र त्यही कुरा अघि पढ्नु भएको थियो, होइन? त्यसैले उहाँको वचनको मातहतमा जानु, उहाँसँग घनिष्ठतामा जानु, यो कुराले चाहिँ के हुन्छ भन्दा हामीमा पवित्र आत्माले कार्य गर्न सुरु गर्नुहुन्छ। जब वचनको घनिष्ठतामा जान्छौँ, पवित्र आत्माले हामीलाई भर्न थाल्नुहुन्छ, भर्न थाल्नुहुन्छ र हामी यी सबै फलहरू हामी फलाउन सक्दछौँ। यी सबै फलहरू हाम्रो जीवनबाट उत्पादन हुन थाल्दछन्, जताततै लटरम हुन थाल्दछन्। एउटा अरू फल चाहिँ जताततै यसो फल्यो, होइन, फुल फुलेर फल्न लाग्यो, तर प्रेम छैन भने त्यो फलहरू जम्मै हेर्दा कुचुरुक्क परेका क्या, खाइ रहर लाग्दा हुँदै हुँदैन। जब प्रेमले चाहिँ जब हामी भरिएका हुन्छौँ भनेदेखि चाहिँ के हुन्छ, ती सबै अरू पनि हामीमा लटरम्म जुन लागेका ती अरू बाँकी 8वटा फलहरू पनि ओहो हेरौँ हेरौँ खाउँ खाउँ लाग्दो जस्तो हुन्छ। त्यसैले प्रेम चाहिँ जरो हो, प्रेम चाहिँ मुख्य स्रोत हो भने अब त्यसभित्रका यी फलहरूमध्येमा सहनशीलताको विषयमा अब हेर्दैछौँ भने सहनशीलताको फल हामीमा अत्यन्तै महत्त्वपूर्ण छ। सहनशील हुने कुरा हेर्नुहोस् त, धेरै समस्याको रूपमा छ आज मानिसहरू सहनशील नबनेको कारणले गर्दा परिवार परिवारमा, देशमा, होइन, छिमेकी छिमेकीमा, आफन्त इष्टमित्रमा जताततै यो सहनशील नहुँदाखेरि मानिसले नसहेको कारणले गर्दा समस्याहरू भइरहेको हामी देख्न सक्दछौँ। र अघि पनि भन्यो, यसलाई धैर्यताको कुरा पनि हामी जोड्न सक्छौँ। अनि एनबिएस बाइबलमा चाहिँ सहनशीलतालाई धैर्यतामा राखेको छ, टिबिएसमा चाहिँ धैर्यता शब्दलाई नराखेर सहनशीलता राखिएको छ। भनेपछि सहने कुरा, धैर्य गर्ने कुरा, पर्खिने कुरा, स्थिर हुने कुरा पनि भन्न सक्छौँ अझ यसलाई हामीले। यो चाहिँ तपाईँ र मेरो लागि धेरै नै महत्त्वपूर्ण कुरा हो। पवित्र आत्माले जब तपाईँ र ममा सक्रिय रूपमा कार्य गर्ने मौका पाउनुहुन्छ, पवित्र आत्माले काम गर्ने मौका पाउनुहुन्छ, तब हामी सबै कुरामा सहनशील बन्न सक्दछौँ। सबै कुरामा यदि सहनशील बन्ने हो भने पवित्र आत्मालाई हामीले सक्रिय रूपमा काम गर्न दिनुपर्छ। हामी आफै काम गर्न थाल्यौँ भने त्यो सहनशील बन्नै सक्दैनौँ हामी।
अरू केही पनि गर्न बन्नै सक्दैनौँ हामी, केही नै बन्नै सक्दैनौँ, हुनै सक्दैन। तर पवित्र आत्मालाई जब काम गर्न हामी दिन्छौँ, हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भनौँ भने फेरि त्यही मात्रै भन्ने, वचनको नजिक नजाने, घनिष्ठतामा नरहने हो भने फेरि भएन। भनेपछि यसको तारतम्य मिल्न जरुरी छ। हामी परिपक्व हिसाबले यसलाई बुझौँ, आज परिपक्व हिसाबले आज बुझौँ र कम्तीमा म सहनशील बन्नुपर्ने रहेछ भन्ने कुरालाई लिएर जाउँ। कुन कुन कुरामा, कुन कुन क्षेत्रमा म सहनशील हुनुपर्छ, बन्दै जानुपर्छ भन्ने कुरा चाहिँ आज हामी लिएर जानेछौँ। हामी जति येशू ख्रीष्टबाट सिक्दै जान्छौँ प्रियहरू, जति हामी येशू ख्रीष्टबाट सिक्दै जान्छौँ, उहाँको अनुकरण गर्दै जान्छौँ, उहाँको पाइलामा हामी हिँड्दै जान्छौँ, त्यति त्यति नै हामी सहनशील बन्दै जान्छौँ। कसरी हामी सहनशील बन्न सक्छौँ? अर्को कुरा भन्दा जति हामी येशू ख्रीष्टसँग, येशू ख्रीष्टबाट सिक्दै जान्छौँ, सिक्दै जान्छौँ, हामी अरू कोबाट सिक्न सक्छौँ? विशेष गरी हाम्रो लागि असल गुरु, हाम्रो लागि असल शिक्षक येशू ख्रीष्ट हुनुहुन्छ। उहाँबाट हामी सिक्छौँ, उहाँको वचनबाट हामी सिक्छौँ। र जति जति हामी उहाँलाई अनुकरण गर्दै जान्छौँ सिकेर, तब हामी के हुन्छौँ? सहनशील पनि बन्दै जान्छौँ। येशू ख्रीष्टको सहनशीलताको बारेमा हामीलाई थाहा छ। भर्खरै इस्टर, हामीले गुड फ्राइडे र इस्टर मनायौँ, अर्थात् त्यसलाई हामी सुसमाचारीय हिसाबले सेलिब्रेसन गऱ्यौँ। धेरै मानिसहरू चाहिँ फेरि मनाउने मात्रै, चाडको रूपमा मात्रै पनि लिन्छन् अनि रुन्छन् मात्रै। क्रिसमसमा हाँसे हाँसे गर्छन् जन्मेको भनेर, गुड फ्राइडे र इस्टरमा रोएको रोइ गर्छन्, मेरो प्रभु मर्नुभयो भनेर, होइन? त्यसरी होइन। तर विशेष गरी इस्टरको महत्त्वलाई बुझेर हामीले सुसन्देश प्रचार गरेका छौँ, मानिसहरूको अगाडि देखा परेका छौँ, साक्षी दिएका छौँ, प्रचार पर्चाहरू बाँडेका छौँ, होइन? भर्खरै यो अवस्था थियो, माहौल थियो हिजो अस्ति। भनेपछि अब उहाँले कति सहनुभयो त? याद गरौँ त, कति सहनुभयो हाम्रो प्रभुले, यसको हामी बयान गर्न सक्दैनौँ। उहाँ क्रुसमा हुनुहुन्थ्यो, कतिले निन्दा गरे, कतिले तथानाम भने, थुके चुटे, तर उहाँले चुपचाप सहनुभयो। उहाँले एउटै कुरा पनि जवाफ दिनु भएन। यशैया 53 अध्यायमा हामीले अघिल्लो हप्ता भनेका थियौँ, ऊ मौन रह्यो, ऊ बोलेन, ऊ चुपचाप बस्यो। तर बोल्यो, सातवटा बानी बोल्यो, जुन बानी अत्यन्तै महत्त्वपूर्ण बानीहरू बोल्यो। र त्यो बानीले आज हाम्रो जीवनमा सेवकाई गर्छ। आमेन। भनेपछि कति सहनु भयो येशू ख्रीष्टले, कति धेरै सहनु भयो। हाम्रो अत्यन्तै नमुना, मोडेल चाहिँ उहाँ हुनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले हामी सहनशीलताको परिभाषालाई यदि हेर्छौँ भनेदेखि लामो समयसम्म, हेर्नुहोस् त, लामो समयसम्म क्रोधित नहुन सक्ने गुणलाई हामी सहनशीलता भन्छौँ। लामो समयसम्म, धेरै समयसम्म क्रोधित नहुन सक्ने गुण, धैर्यपूर्वक पर्खिन सक्ने गुण चाहिँ सहनशीलता हो। धैर्यपूर्वक पर्खिन सक्ने गुण चाहिँ सहनशीलता हो। र बाइबलीय अर्थ एकदमै एकदमै गहिरो छ सहनशीलताको, अत्यन्तै गहिरो छ र आत्मिक र व्यवहारिक पनि छ यो सहनशीलताको बारेमा। र बाइबलमा सहनशीलता भन्ने कुरा केवल समय कुर्न सक्ने क्षमतालाई मात्र जनाउँदैन, तर यो एक प्रभावकारी अर्थात् एक प्रकारको आत्मिक गुण हो। यो सहनशील हुनु भनेको एउटा आत्मिक गुण हो। तपाईँ र ममा यो आत्मिक गुण छ त? आज हामी जाँचौँ, आज यो सुन्दै गर्दा ममा रहेछ कि रहेनछ, हामी यसलाई विचार गरौँ प्रियहरू, कि यो चाहिँ के हो त भन्दाखेरि एउटा आत्मिक गुण हो, आत्मिक गुण हो जसले मानिसलाई कठिन परिस्थितिमा पनि विश्वास, प्रेम र आशामा अडिग रहन सक्षम बनाउँछ। सहनशीलताले तीनवटा कुरामा, विशेष गरी विश्वास, प्रेम र आशामा, यी तीनवटा कुरामा कठिन परिस्थितिबाट भएर हामी जाँदा पनि, कठिन परिस्थितिबाट भएर जाँदा पनि विश्वास, प्रेम र आशामा अडिग रहन, नहल्लिन, नघबराउन, हैन, यताउति नहुनको निम्ति हामीलाई सक्षम बनाउँछ। अब हामी यसलाई बाइबलले सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ यो कुरा यसरी बुझ्न सक्छौँ। विश्वासमा विशेष गरी अडिग रहने, जस्तो सुकै कुराहरू आइपरोस्, प्रेममा जस्तो सुकै अरूले गरोस् नगरोस्, म प्रेममा लागिरहन्छु। अनि त्यसै गरी आशामा, हाम्रो आशा के हो? रोमी 5 अध्यायले भन्छ आशाले हामीलाई निराशा बनाउँदैन। हाम्रो आशा के हो? हाम्रो चाहिँ सुन्दर भविष्य छ। जान्दिनँ मैले कसमाथि विश्वास गरेँ, तर जसमाथि गरेँ नि यस कुराले मलाई गन्तव्यमा पुर्याउँछ, खास ठाउँमा पुर्याउँछ मलाई। त्यो मेरो आशा हो। मेरो भविष्य परमेश्वरसँग अनन्तसम्म रहिरहने हो। न रुनुपर्छ, न त त्यहाँनिर आँसुहरू बग्छ, न त त्यहाँ कुनै कुरा नै हुन्छ, शोक नै हुन्छ, न पीडा नै हुन्छ, न केही नै हुन्छ। पिताको घरमा एउटा गीत हामी गाउने गर्छौँ, मसँग जाउँ पिताको घरमा जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द, सुनको सडक छ पिताको घरमा, रुनु पर्दैन पिताको घरमा, स्वर्गीय घरमा त्यस्तो छ। अनि त्यो चाहिँ हाम्रो असल भविष्य, हाम्रो त्यो सुन्दर आशा। अनि त्यसको निम्ति हामी सही राख्छौँ। यहाँनिर यहाँ हुने सबै कुरालाई हामी सही राख्छौँ, यहाँ हुने दुख बिमारलाई हामी सही राख्छौँ, यहाँ हुने हाम्रा सबै खाले हामीप्रति गरिने सबै खाले अवहेलनाहरूलाई हामी सही राख्छौँ। थुकाइ कुटाइ चुटाइ हाम्रो प्रभुलाई हामी हेरेर सहन सक्छौँ। सबै कुराहरूमा हामी स्थिर रहन सक्छौँ, केवल सहेर सहेर। सहेन भनेदेखि के हुन्छ? लामो लामो सास फेर्दै उफ मात्रै हुन्छ, होइन? धेरैचोटि हामी सुस्केर हाल्न पुग्दछौँ, उफ भएन, यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन। यसरी हामी विचलित बन्न पुग्छौँ प्रियहरू। त्यसैले गर्दा लामो समयसम्म, हेर्नुहोस् त, लामो समयसम्म सहिरहन सक्ने क्षमता यो गुण हो, यो आत्मिक गुण हो, जो चाहिँ विश्वासीले सक्छ, अर्कोले नसहन सक्छ, होइन? कोरोनाको समयमा एकै घरका पास्टर आफ्नो बुवा आफ्नो छोरा बिते, होइन? आफ्नो कतिजना आमा बुवा गुमाएर छोराछोरी बचे, कतिले बाबुआमा बचेर छोराछोरीहरू भएर रहे। यस्तो अवस्थामा पनि विश्वासीहरू विचलित भएनन्, उनीहरू सङ्गति गरिरहे, प्रभुसँग घनिष्ठ भइरहे। हेर्नुहोस् त, त्यो सहिरहन सक्ने गुण चाहिँ विश्वासीमा हुन्छ। तर अरूमा भयो मेरो सिद्धियो, ऊ पनि गयो म पनि जान्छु भनेर सायद डोरी खोज्न जान्छन् होला, होइन? गाह्रो हुन्छ कतिचोटि सहन मानिसहरू, बरु उठ्नै सक्दैन, अरू धेरै धेरै समस्यामा पर्दछन् मानिसहरू। त्यहीँबाट डिप्रेसन, एन्जाइटी, त्यहीँबाट मानिसहरू धेरै कुरामा पुग्दछ। तर विश्वासीहरू ठिक छ त, म भेट्नेछु एक दिन, हामीसँग आशा छ, हामी स्वर्गमा हुन्छ। मेरो बुवा गए पनि, मेरो छोरा गए पनि, मेरो भाइ गए पनि, मेरो दिदी गए पनि, मेरो बहिनी आमा जो गए पनि हाम्रो भेट्ने आशा छ, किनभने प्रभुले हामीलाई त्यो सुन्दर प्रतिज्ञा गर्नुभएको छ। यो खालको कुरामा हामी सहन सक्दछौँ। यसैले ती कुराहरू हाम्रो जीवनमा नआउलान् भन्ने होइन प्रियहरू। हिजो आए, अब आज छैनन् अथवा अलिअलि छन्, अब भोलि नआउलान् भन्ने होइन। भोलि हाम्रो लागि झन् चरम त्यस्ता परिस्थितिबाट हामी जान सक्छौँ, तर त्यस्तो बेलामा पनि हामी सहिरहन सक्दछौँ, हामी सहिरहन सक्दछौँ। र म तपाईँलाई बताउन चाहन्छु कि उहाँलाई अर्थात् येशू ख्रीष्टलाई ठ्याक्कै थाहा छ कि तपाईँ र मलाई के भइरहेको छ। हिब्रूको पुस्तकले भन्छ, हाम्रो प्रधान पुजारी हाम्रा दुर्बलताहरूमा हामीसित के हुनु भनिएको छ? कसैलाई थाहा छ यो पद? हाम्रो प्रधान पुजारी, हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो दुर्बलताहरूमा, हाम्रो त्यो कठिन परिस्थितिहरूबाट हामी जाँदै गर्दाखेरि हामीलाई बुझ्न नसक्ने हुनुहुन्न, किनभने उहाँ पनि त्यही परिस्थितिबाट भएर जानुभएको छ। आमेन। हाम्रो प्रभुले नि त्यो सबै परिस्थितिबाट भएर जानुभएको अनुभव गर्नुभएको कारणले उहाँले हामीलाई राम्रोसँग बुझ्नुहुन्छ र हामीलाई त्यो कठिनाइहरूमा, त्यो अवस्थाहरूमा पनि हाम्रो नजिक हुनुहुन्छ, छेउमा हुनुहुन्छ। हामीले सहेको उहाँ चाहनुहुन्छ, हामीले सहेको पर्खेको उहाँ चाहनुहुन्छ, धैर्य गरेको उहाँले चाहनुहुन्छ। त्यसैले उहाँलाई ठ्याक्कै थाहा छ तपाईँ र मलाई कस्तो अवस्थाबाट गइरहेका छौँ। उहाँलाई ठ्याक्कै थाहा थियो, उहाँलाई जसले हान्दै थिए, विरोध गर्दै थिए, होइन, निन्दा गर्दै थिए, नभएका नभएका आरोप लाउँदै थिए, तथा नाम भन्दै थिए, चुट्दै थिए, कुट्दै थिए, होइन, घृणा गर्दै थिए। उहाँलाई ठ्याक्कै थाहा छ कि अन्तिमसम्म उहाँले के गर्नुपर्छ भनेर, के गर्नुपर्छ भनेर। उहाँ हामी जस्तो भावनाले भरिनु भएन। हामी भए त्यहाँ विचलित हुन्थ्यो, विरक्त लाग्थ्यो हामीलाई, तर उहाँ विचलित हुनु भएन प्रभु। अनि अर्को कुरा, मेरो पावर, मेरो शक्ति देखाइदिउँ त पनि भन्नु भएन। सायद त्यसो गर्न सक्नुहुन्थ्यो, तुरुन्तै सक्नुहुन्थ्यो, मेरो पावर देखाइदिउँ भन्न सक्नुहुन्थ्यो नि। येशू ख्रीष्टलाई त्यस्तो परिस्थितिबाट जाँदा म मेरो पावर देखाइदिउँ भन्नुभएको भए के हुन्थ्यो? त्यहाँ भएका सबै के हुन्थ्यो होला? बर्बाद हुन्थ्यो, सबै नाश हुन्थ्यो। तर प्रभु नाश गर्न आउनुभएको थिएन, बचाउन आउनुभएको थियो। उहाँले मेरो पावर, मेरो शक्ति देखाइदिउँ त भनेर एउटा हुम भनेर चाहिँ उहाँले आफ्नो त्यो गर्न अडान लिनु भएन। उहाँले यसो गर्न सक्नुहुन्थ्यो प्रियहरू, फेरि सक्नुहुन्थ्यो, तर क्रुसको पीडाबाट आफूलाई जान उहाँले रोक्न सक्ने सामर्थ्य भएर पनि रोक्न सक्नु भएन, त्यसलाई सहनुभयो। क्रुसबाट झर्न पनि उहाँ सक्नुहुन्थ्यो, साँच्चै प्रियहरू सक्नुहुन्थ्यो। येशू ख्रीष्ट क्रुसबाट त्यो एउटा क्रुसले उहाँलाई उडेर राखिरहन सक्थ्यो। थाहा छ तपाईँलाई, उहाँलाई घोपेका ती भालाहरू, ती किलाहरू चाहिँ विशेष खुट्टामा, हातमा चाहिँ ट्याक ट्याक ठोकेर अलिअलि आदि पाएर अडियाको होइन, छेडेर उतापट्टिसम्म गएका थिए, पुरै छेडिएको थियो, यताबाट गएको यतासम्म पुगेको थियो। त्यो पछि थोमाले पनि भन्छ, उहाँको त्यो डोबमा हेरिकन म हुँदैन, अनि पुरै यताबाट यतासम्म त्यो भएको थियो, खुट्टामा पनि त्यसै भएको थियो। अनि त्यो त्यतिले पनि उहाँलाई के रोक्न सक्थ्यो त? उहाँ त्यसलाई हटाएर स्वर्ग र पृथ्वीको सम्पूर्ण कुरालाई होइन आफ्नो वशमा, अधीनमा राख्न सक्नुहुने परमेश्वरले त्यसो गर्न सक्नुहुन्न थियो त? अवश्य पनि सक्नुहुन्थ्यो। लाजरसलाई उहाँले चिहानबाट बौरी उठाउनु भएको थियो, होइन र? लाजरसलाई चिहानबाट उठाउनु हुनेले आफूलाई सबै कुराबाट भएर जानबाट रोक्न सक्नुहुन्थ्यो। लुकाको पुस्तक 23 अध्यायको 34 देखि 37 पदमा हेऱ्यौँ भने उहाँले त्यसो गर्न सक्नुहुन्थ्यो, तर के गर्नुभयो त्यहाँ? चुपचाप उहाँलाई जे जे गरे पनि उहाँले सही राख्नुभयो। हाम्रो लागि उहाँले कति सहनुभयो, त्यो देख्दा र सुन्दा हामी चाहिँ उहाँको पाइलामा हिँड्न र उहाँलाई अनुकरण गर्न अवश्य पनि गर्वका साथ सक्दछौँ। मेरो प्रभुले, मेरो गुरुले, मेरो शिक्षकले, मेरो मुक्तिदाताले यसो गर्नुभयो भने उहाँको पाइलामा हिँड्न र उहाँलाई अनुकरण गर्न के हामी सक्दैनौँ? हामी सक्छौँ। सक्दैनौँ र? सक्दैनौँ र? हामी सक्छौँ। वाह, हामी सक्छौँ। ए जेसुकै आइपरोस्। राजु दाइले अस्ति हामी ओखलढुङ्गा जाँदाखेरि एउटा दुईटा शब्द अत्यन्तै धेरै भन्नुभयो, स्वर्गमा घर छ, मलाई के को डर छ, होइन? एउटा अनि एउटा जे हुन्छ भलाइ नै हुन्छ, जे हुन्छ भलाइ नै, अनि त्यो कण्ठै भएको थियो। हुन त त्यो छ, तर त्यसैलाई भनिरहनु पनि राम्रो कुरा हो क्या। त्यसले हाम्रो जीवनमा काम गरिरहेको छ क्या, जतिखेर पनि त्यसलाई भनिरह्यो भने। अनि के डर छ? के हामी भन्न सक्दैनौँ र जेसुकै आइपरोस् मलाई केही फरक पर्दैन, म सहन्छु, म सहन्छु, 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 लास्टैसम्म सहन्छु। सहन भने के हुन्छ? सकिन्छु। सहन्छु, सहन्छु, सकिएन भने के अरे सकिन्छु। तर के छ, मेरो प्रभुले मलाई त्यस कुरामा पनि इनाम राख्नु भएको छ। के हामी अर्थात् म मेरो बुवालाई, मेरो आमालाई म सहन सक्छु? मेरो अभिभावकलाई म सहन सक्छु? के म मेरो अगुवालाई, मेरो पास्टरलाई सहन सक्छु? कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, के गरे होला यस्तो, होइन, यो त भएन नि, यो त अति भयो नि पनि भन्ने लाग्न सक्छ। अनि के म गनगनाउन थाल्छु कि म सहन थाल्छु? म प्रार्थना गरिदिन्छु, होइन? म मेरो पास्टरको लागि प्रार्थना गर्न सक्छु, म सहन सक्छु, म मेरो अगुवाको लागि सहन सक्छु, म मेरो श्रीमानको लागि, अभिभावकको लागि म सहन सक्छु, म मेरो बालबच्चाको लागि सहन सक्छु। सहेन भने के हुन्छ? पर्खेन भने के हुन्छ? आज बच्चाहरू 6-6 महिनामा रङ फेरिरहेको छ, 6 महिनामा उनीहरूको एउटा स्वभाव हुन्छ, 6 महिनापछि अर्को हुन्छ, 6 महिनासम्म तर म पनि भन्छ कहिलेकाहीँ, फेरि 6 महिनापछि आइस्यो गइस्यो पनि भन्न थाल्छ। 6 महिनासम्म रिसा हुन्छन्, 6 महिनापछि अर्कै भएछ, 6 महिना पनि लाग्दैन, कहिले 3-3 महिनामै रङ फेर्छ उनीहरू। त्यो त्यस्तो खालको। अनि नसहने हामीले अब त्यही अनुसारको व्यवहार गर्ने होइन, हेरिराख्नुपर्छ, माया गरिराख्नुपर्छ त्यही अनुसार। अनि हामी कस्तो कस्तो अवस्थाबाट जाँदाखेरि परमेश्वरले सहिरहनु भएको छ हामीलाई, न कि कोर्रा लगाइहाल्नु भएको छैन, हामीलाई सहिरहनु भएको छ। ठिक छ, यो अहिले यसो गर्दैछ, चोर्दैछ, केही समयपछि यसले चोर्न छोड्छ। अहिले यो झुट बोल्दैछ, केही समयपछि यसले झुट बोल्न छोड्छ। अहिले यो रिसाइरहेको छ, तर यसले केही समयपछि रिसाउन यसले छोड्नेछ। परमेश्वरले हामीलाई सहिरहनुहुन्छ। यसले रोग बिमारबाट भएर जाँदैछ, केही समयपछि यो निको हुनेछ। यतिखेर पनि परमेश्वरले हामीलाई देखिरहनुहुन्छ, हामीलाई पर्खेको, धैर्य गरेको र उहाँ हामीले सहेको, उहाँ पनि हाम्रो परिस्थिति, हाम्रो अवस्थाबाट हामी जाँदै गर्दा हामीले पनि सहेको उहाँ चाहनुहुन्छ, उहाँले पनि हामीलाई सहिरहनुहुन्छ, सहिरहनुहुन्छ प्रिय। त्यस कारणले गर्दा मेरो बालबच्चालाई, मेरो छिमेकीलाई म सहन्छु कि पाखुरा सुर्किँदै जान्छु, अस्ति नै यसो गरेको थिएँ भन्छु? होइन, म सही राख्छु। साथीभाइलाई म सही राख्छु, इष्टमित्रलाई म सही राख्छु। अब यसको लिस्ट धेरै लामो हुन सक्छ। हो, लामो समयसम्म हामी सहिरहन सक्छौँ। हो, लामो समयसम्म हामी रहिरहन सक्छौँ, सहिरहन सक्छौँ, सहिरहन सक्छौँ। सक्दैनौँ र? सक्दैनौँ भने आज सक्छु भन्न जानेछ। हामी सहौँ, सहको काहीँ जाँदैन, सहको काहीँ जाँदैन भन्छ नि, एउटा उखानै छ बुढाबुढीहरूले जहिले पनि सहको काहीँ जाँदैन भन्छ, होइन, सहको काहीँ जाँदैन। जब हामी यो सहनशीलतालाई एक अर्कामा अभ्यास गर्न थाल्छौँ, सहनशीलतालाई एक अर्कामा अभ्यास गर्न थाल्छौँ, तब पवित्र आत्माले अझ हामीलाई सहन सक्ने क्षमता दिनुहुन्छ, अझ दिनुहुन्छ क्या। सहेन भने चाहिँ यो कुरामा यो कमजोर छ, यसलाई दिनु हुँदैन। कमजोरलाई दिनुहुन्छ, चोरलाई धेरै भरोसा गर्छन् र मान्छेले? गर्दैन। परमेश्वरले पनि त्यस कुरामा हामी कमजोर भयौँ भने सायद त्यो हामीलाई अझ सहने सक्ने शक्ति दिनुहुन्न होला, तर जति सहन्छौँ त्यति सहने शक्ति हामीलाई दिनुहुन्छ, त्यति नै थपिदिनुहुन्छ। पवित्र आत्माले त्यति नै हामीलाई सहन सक्ने क्षमता बढाइदिनुहुन्छ। तर दुःख लाग्दो कुरा हामी यसो गर्न सक्दैनौँ र भन्छौँ, धेरैचोटि हार खान्छौँ, म सक्दिनँ, म थाकेँ, मलाई पुग्यो, मलाई भयो, म अब हुँदैन, राम्रो होला भनेको थियो भएन। यस्तो खालको प्रकारले हामी धेरै कुराहरू पोख्न थाल्दछौँ। याद गरौँ त, याद गरौँ त, येशू ख्रीष्टले सहनु भएको कुरालाई फेरि पनि याद गरौँ त, कति सहनुभयो। फिलिपीको पुस्तकले बताउँछ कि उहाँ कमाराको रूप धारण गरेर स्वर्गबाट पृथ्वीमा आएर कमाराको रूप धारण गरेर मृत्युसम्म उहाँ होचिनुभयो, सहनुभयो। त्यतिसम्म उहाँले सहनुभयो अनि परमेश्वरले उहाँलाई माथि बनाउनु भयो, उच्च बनाउनु भयो बताउँदछ। हामी भन्छौँ म सक्दिनँ, ठिकै छ, हामी सक्दैनौँ, छोडिदिउँ। म अघि पनि हामी सुरुमा पनि भन्यौँ हामी सक्दैनौँ, तर बाइबलले भन्छ फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। ठिक छ, म सक्दिनँ, तर यति त भनौँ न, प्रभु म त सक्दिनँ तर मलाई सहायता गर्नुहोस्। तपाईँको वचनले भन्छ फिलिपी 4:13 कि तपाईँले जसले भनेको उहाँले तपाईँले शक्ति दिनुभयो भने सबै कुरा गर्न सक्छु। त्यस कारणले गर्दा पावलले भने जस्तै म पनि भन्न चाहन्छु, मलाई सहायता गर्नुहोस् त भन्न सक्छु नि, होइन? प्रभु येशूका चेलाहरूले सकेनन्, प्रभु येशूका चेलाहरूले पनि सहन सकेनन् र भने एक ठाउँमा त्यो लेखिएको छ, तपाईँले पत्ता लगाउनुहोस् बाइबलमा कि के स्वर्गबाट आगो झारेर यिनीहरूलाई खतम पार्न, खतम बनाउन सकिन्न र प्रभु भनेका छन् एकपटक येशूलाई, आफ्नो प्रभुलाई चेलाहरूले यसो भनेका छन्, यिनीहरूलाई स्वर्गबाट आगो झारेर खतम बनाइदिनु। तर प्रभुले मलिन स्वरमा भन्नुहुन्छ, होइन होइन, होइन होइन होइन, म कसैलाई नष्ट गर्न आइनँ, तर सबै बाँचुन् भनेर आएँ भनेर उहाँले भन्नुहुन्छ। यदि कसैको केही कमजोर पक्ष छ भने तपाईँ र हामी मध्ये यहाँ भएका मध्ये र हामी यहाँ नभएकाहरूमा पनि यदि केही कमजोर पक्ष छ भनेर मैले त्यो कमजोरी थाहा पाएँ, सुने भने म चुपचापसँग सहेर प्रार्थना गरिदिन्छु। धनबहादुर सरको चाहिँ केही कुरा मैले थाहा पाएँ भने मैले चुपचाप उहाँको विषयमा मैले प्रार्थना गरिदिन्छु, सहिदिन्छु। बाइबलले त्यही कुरा सिकाउँदछ प्रिय। तर अर्कोलाई गएर होइन घाँसफुस गर्दै यस्तो नि उस्तो नि होइन भन्दै यदि त्यो गल्तीलाई हामी चाहिँ धेरै बढाउनतर्फ जान्छौँ भने यसले सहेको कुरा देखिँदैन, होइन? मैले सहिनँ उहाँलाई, अब उहाँलाई मलाई मन परेन, अब त्यही त हो नि, होइन? त्यही भएर म अर्कोलाई बताउन थाल्छु अनि अर्कोलाई बताउन थाल्छु, त्यसपछि बढाउन थाल्छु, अनि त्यो कुराले उहाँलाई चाहिँ पीडा दिन्छ। मैले सहिदिएको भए के थियो त? मैले परमेश्वरमा लगेको भए उहाँको कमजोरीलाई के फरक पर्थ्यो त, होइन? एकअर्कालाई सहनु कति महत्त्वपूर्ण छ, कति महत्त्व। कसैको गल्ती देखेर सुनेर अर्कोलाई भन्नु, होइन, यो चाहिँ होइन, यो चाहिँ खराबी हुन जान्छ। तर हामी सहिदिन्छौँ र प्रार्थना गरिदिन्छौँ। मेरो बारेमा जो कोही पनि यदि अत्याचार गर्छ भने म सहिदिन्छु। फेरि मेरो बारेमा कसैले अत्याचार गर्छ भने ठिक छ, मैले त गरेँ, उहाँको लागि मैले सम्पूर्ण गरिसिद्ध्याएँ, तर उहाँले थाहा पाउनुभयो फेरि मैले त्यसो गरेँ भनेर, तर उहाँले चाहिँ के गर्नुहुन्छ फेरि चुपचाप लागेर सहिदिनुहुन्छ, होइन? जेसुकै गरे तापनि उहाँ चाहिँ अत्याचारै गरेको भए पनि उहाँले सहिदिनुहुन्छ। यो राम्रो कुरा हुन्छ, फेरि अत्यन्तै राम्रो कुरा हुन्छ। त्यसको सट्टा होइन, बरु प्रार्थना गरिदिने, अघि भनिहाल्यो, प्रार्थना गरिदिउँ, हामी सहिदिउँ, प्रार्थना गरिदिउँ। कारण मसँग पवित्र आत्माको फल छ र त्यो पवित्र आत्माको फल के हो? सहनशीलता हो, सहने कुरा हो, सहने कुरा हो। मसँग प्रेम छ, त्यसकारण म सहन्छु। के हामी एकअर्कालाई साँच्चै सहन्छौँ त? एकअर्काप्रति हामी सहनशील छौँ त? हुन्छौँ त? के आजदेखि हामी सहनशील बन्नको लागि चाह गर्छौँ त? यहाँ चाहिँ प्रश्नहरू छन्। चाह गर्छौँ त? सहनु भनेको कमजोरी होइन। फेरि धेरैचोटि सहनु भनेको कमजोरीको रूपमा लिन्छ मान्छेले। म सहेँ भने त यसले मलाई हेपिहाल्छ, त्यसकारण म त्यसरी हेपिन चाहन्न, म पनि देखाइदिन चाहन्छु। अघि भने जस्तो येशूले देखाइदिन चाहनु भएको भए के हुन्थ्यो? सबै खतम हुन्थ्यो, तर सहिदिनु भयो। हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ। हामी आज उहाँका सन्तानहरू हौँ, उहाँको पाइलामा हिँडिरहेका छौँ। त्यसै कारणले हामी के गर्छौँ? सहनु भनेको कमजोरी हो भन्न ठान्छौँ भने त्यो गलत भयो, तर हाम्रो विजय हो। सहनु भनेको चाहिँ विजय हो, कमजोरी होइन, विजय हो। जितिन्छ। येशूले जित्नुभयो, क्रुसमा उहाँले सहनुभयो, विजय हुनुभयो, जित्नुभयो।
हामीले अयुबको सहनशीलताको विषयमा हेर्छौँ भने चकित पर्दछौँ। केही बाइबली खण्डहरू हामी पढ्नेछौँ अब थोरै समयमा। हामी अयुबको सहनशीलतालाई हेर्छौँ भने अत्यन्तै चकित पर्ने सहनशीलता हामी देख्छौँ। जस्तो अयुबको 1 अध्याय पल्टाउँ र त्यसको हामी 1 देखि 5 पदलाई पढौँ। अयुब 1 को 1 देखि 5 पद त्यहाँ स्क्रिनमा पनि छ, तर देख्नै गाह्रो होला जस्तो लागेर यहाँबाटै पढौँ। 1 को 1 देखि 5, अत्यन्तै ध्यान दिनुहोस्, अब थोरै समय छ ल। उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो, अनि ती मानिस सिद्ध र सिधा चालका थिए। अयुब चाहिँ सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराबीबाट अलग रहन्थे। यस्तो मान्छे परमेश्वरको भय मान्ने, अलग पनि रहने खराबीबाट। अनि तिनका 7 जना छोराहरू र 3 जना छोरीहरू जन्मे। अनि तिनको सम्पत्ति 7,000 भेडा बाख्रा, 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधैनी, साथै एउटा खुबै ठुलो घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा महान थिए। अयुब 1 को 1 देखि पढ्दैछौँ हामी। 4 पद, अनि तिनका छोराहरू जान्थे अनि हरेकले आफ्नो दिनमा आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 जना दिदीबहिनीहरूलाई आफूसँग खान र पिउन भनी बोलाउँथे। अनि यस्तो हुन्थ्यो, उनीहरूको भोजका दिनहरूले एक चक्कर लगाएपछि अयुबले बोलाइ पठाउँथे, उनीहरूलाई पवित्र गर्थे र एका बिहानै उठेर तिनीहरू सबैको सङ्ख्या अनुसार होम बलिहरू चढाउँथे। किनकि अयुबले भन्ने गर्थे, सायद मेरा छोराहरूले पाप गरे होलान् र आफ्ना हृदयमा परमेश्वरलाई सरापेका होलान्। अयुबले सधैँ यस्तै गर्थे। भनेपछि यति महान व्यक्ति, यति सम्पत्तिवाल व्यक्ति जसले आफ्ना छोराछोरीहरूको ऊ पनि अत्यन्तै निर्दोषतामा परमेश्वरको भयमा हिँडिरहने मान्छे, अनि आफ्ना छोराछोरीहरूले पनि कुनै गल्ती गरे कि पाप गरे भनेर सधैँभरि परमेश्वरसँग भय राखेर आदर गरेर उनीहरूको निम्ति बलिदान चढाउने व्यक्ति। यस्तो व्यक्तिको जीवनलाई अब जब हामी हेर्दै जान्छौँ, हामी 13 पददेखि यहाँ हेर्दै जान्छौँ भने के हुन्छ हेर्नुहोस्। 13 पददेखि पनि हामी पढौँ। 13 पददेखि, अनि एक दिन यस्तो भयो जब तिनका छोराहरू र तिनका छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइरहेका र दाखमद्य पिइरहेका थिए, तब एउटा दूत अयुब कहाँ आएर भन्यो, गोरुहरूले जोतिरहेका थिए अनि गधाहरू तिनीहरूको छेउमा चरिरहेका थिए। तब सबाका मानिसहरूले हमला गरे र तिनीहरूलाई लगे। तिनीहरूले ती नोकरहरूलाई तरवारको धारले मारे। अनि तपाईँलाई यो बताउन म मात्र उम्के। त्यो बोलिरहेकै बेला अर्को आइपुग्यो जसले भन्यो, आकाशबाट परमेश्वरको आगो खस्यो अनि त्यसले भेडा बाख्राहरू र ती नोकरहरूलाई जलायो र तिनीहरूलाई भस्म पारिदियो। अनि तपाईँलाई यो बताउन म मात्र उम्के। 17 पद, त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो जसले भन्यो, कल्दीहरूले 3 दल बाँधेर ऊँटहरूमाथि जाइलागे अनि तिनीहरूलाई लगे। ती नोकरहरूलाई पनि तरवारको धारले मारे। अनि तपाईँलाई यो बताउन म मात्र उम्के। त्यो बोलिरहेकै बेला अर्को पनि आइपुग्यो र जसले भन्यो, तपाईँका छोराहरू र तपाईँका छोरीहरू उनीहरूका जेठा दाजु घरमा खाइरहेका र मद्य पिइरहेका थिए। अनि हेर्नुहोस्, उजाड स्थानबाट भएर एउटा ठुलो आँधी बतास आयो र घरका 4 कुनामा हान्यो अनि त्यो ती जवान मानिसहरूलाई ढाल्यो, जवान मानिसहरूमाथि ढल्यो र उनीहरू मरे। अनि तपाईँलाई यो बताउन म मात्र उम्के। 20 र 22 सम्म पनि भन्यो। तब अयुब उठे। यो सबै सुनेपछि अयुब उठे। उसले कुनै गल्ती गरेका छैन, कुनै पाप गरेका छैन, बालबच्चाले पनि गरेको भनेर दिनकै बलिदान चढाइरहेछ। अब यो धनीमानी मानिस, यो असाध्यै महान मानिस, यी सबै कुराहरू भइसके पछाडि उठे अब अनि के भन्दैछन्? आफ्नो उठे, आफ्नो अलखा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे अनि भने, म मेरी आमाको गर्भबाट नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्य होस्। यी सबै कुराहरूमा अयुबले पाप गरेनन्, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए। यो किन पढ्दैछौँ हामी? सबै कुरा सिद्धि, सम्पत्ति सिद्धियो, बालबच्चा सिद्धि, श्रीमान श्रीमती मात्रै रहे। त्यतिखेर उसले उठेर भन्दैछ, म नाङ्गै आएँ नाङ्गै जान्छु। परमेश्वरलाई उनले कुनै कुरा भनेनन्, धन्यवादै दिए भन्न खोजेको सबै कुरामा। यसको मतलब उसले सहे। हामी त एउटा मोटरसाइकल हरायो भने होइन, अर्थात् एउटा कुरा भयो भने, अर्थात् मलाई अलिकति बिरामी लाग्यो भने सहँदैनौँ हामी। खै परमेश्वरले पनि हेर्न छोड्नुभयो क्यारे, खै परमेश्वर को हो चिन्दिनँ, परमेश्वर तपाईँ तपाईँको बाटो लाग्नुहोस्, म मेरै बाटो लाग्छु।
यसो भन्न थाल्छौँ। उनले सबै कुरा हुँदाखेरि पनि अयुबले पाप गरेनन् रे, न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए। खै परमेश्वर पनि यस्तै रहेछ, बाइबल पनि यस्तै रहेछ, चर्च पनि यस्तै रहेछ। यस्तो खालको परिस्थिति, यस्तो खालको तर्क र वितर्कहरू हामी गर्दछौँ सानो सानो परिस्थितिहरू। याद गरौँ त, कति सह्यो होला न अयुबले। तपाईँ अझै पढ्नुभयो भने धेरै कुरा छ। अयुबको पुस्तक पढ्नु, जो जो अलि अप्ठ्यारो अवस्थाबाट जानुभएको छ, अयुबको पुस्तक पढ्नुहोस्। यो परमेश्वरको वचन हो जसले तपाईँलाई सान्त्वना मिल्ने नै छ। र सबै सकियो र पनि उनले सहिरहेका छन्। भन्न खोजेको सबै सकियो र पनि सहिरहेका छन्। त्यति मात्र होइन, 2:7-10 पढ्यौँ भने त्यस्तै कुरा छ। यसलाई पनि पढौँ, यो वचन हो, पढौँ, यसलाई व्याख्या नगरे पनि 2:7-10 पनि पढौँ। यस्तो छ, तब शैतान परमप्रभुको सामुबाट निस्केर गएर अयुबलाई तिनको पाउको पैतालादेखि तिनको शिरको थाप्लोसम्म नराम्रा पोल्ने खटिराहरूले प्रहार गर्यो। शैतानले खटिराहरूले प्रहार गर्यो अब अयुबलाई। अनि अयुबले आफूलाई कन्याउन एउटा खपटो लिए अनि तिनी खरानीको बीचमा बसे। आहा, खरानीको बीचमा बस्ने त्यत्रो महान धनी व्यक्ति, केही पनि छैन, खटिरा शिरदेखि पैतालासम्म खटिरै खटिरा। अनि त्यो खटिरा लायो आएको मात्रै भयो भने त्यो चिलाएको चिलायो गर्ने भयो। अनि केले कन्याउने? हातले कन्याउँदा नसकिने भयो। अनि खपटो लियो एउटा, माटोको भाँडोको खपटो, फुटेको खपटो लिएर खराङ खराङ। अहिले त यसो यता ढाडतिर भयो भने एउटा यसो कन्याउने आएको रहेछ होइन, सजिलो छ अहिले त सबै कुरा। उनले त त्यतिखेर त खपटो लिएर खराङ खराङ होइन सबैतिर, त्यसरी चाहिँ खपटो लिएर उनी त्यो खरानीकै बिचमा बसे। हेर्नुहोस् त, खरानीकै बिचमा बसे। तब तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै आफ्नो इमान्दारीमा अडिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। श्रीमती दिक्क भइन् र सरापेर मर्नुहोस् भने त्यस्तो बेलामा सान्त्वना दिनुको सट्टा होइन, तर सही रह्यो उनले भन्न खोजेको। 10 पद, तर तिनले उनलाई भने, तिमी एउटी मूर्ख स्त्री भयो बोले चाहिँ बोल्छौ। हामी परमेश्वरको हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलिउँ त? यी सबै कुरामा अयुबले आफ्ना ओठले पाप गरेन। फेरि यहाँ पनि भन्छन् उनले पाप गरेन। हेर्दै जानु, सबै कुरा हुँदै हुँदै जाँदाखेरि 9 अध्यायको 10 देखि 12 पढ्यौँ भने त्यहाँ परमेश्वरको महानताको वर्णन गर्छन्। त्यसपछि 13:15 पदमा गएर अझै उनले के भन्छन् थाहा छ? यो पद चाहिँ पढौँ, 13:15 पढौँ। 9:10-12 अझै परमेश्वरको महानताको बयान गर्छन्, साथीहरू आएर उल्ली बिल्ली बनाउँदा पनि। त्यसपछि 13:15 गएर उनले यस्तो कुरा गर्दैछन्, के गर्दैछन् हेर्नुहोस् त, कति मिठो कुरा उनले बोले। उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु। आमेन। सही रहनेछु, भरोसा गरिराख्नेछु, उहाँले मलाई मार्नु भए तापनि। त्यहाँ मर्नुहोस् भन्छ श्रीमतीले उता 2 अध्यायमा, अनि हकार्छन्। यहाँ आएर उनले भन्दैछन् उहाँले मलाई बरु मार्नु भए पनि। कति गाह्रो भइरहेको थियो होला त्यो, कति घाउ कस्तो भइसकेको थियो होला त्यो बेलासम्म। यहाँ आएर अझै भन्दैछन् उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायमै राख्नेछु रे। आफ्ना चालहरू म कायमै राख्नेछु, म उहाँकै बाटोमा हिँडिरहनेछु, सहिरहनेछु। वाह, कस्तो स्टेटमेन्ट, कस्तो खालको उनको एउटा डायलग हेर्नुहोस् त। अनि जब यस्तो हुँदै गयो के हुन्छ थाहा छ? 42 अध्यायमा गएर हामी हेर्छौँ भनेदेखि उनको जीवनमा अन्तिममा 42:10-17 हेर्ने हो भने परमेश्वरले दोब्बर आशिष दिनुभयो। लामो समयसम्म सहनुले हाम्रो जीवनमा यही धरतीमा पनि आशिष ल्याउँछ, स्वर्गमा पनि हामीलाई इनाम ल्याउँछ। सहनु भनेको कति राम्रो पवित्र आत्माको फल हो, अर्थात् विश्वासीको गुण हो। यसलाई हामी के दैनिक रूपमा व्यवहारमा उतार्छौँ त प्रियहरू? यो अत्यन्तै महत्त्वपूर्ण हो। हो प्रियहरू, सहनशीलताले चाहिँ यसै जीवनमा र भावी जीवनमा पनि अतुलनीय, तुलनै गर्न नसकिने इनामहरू ल्याउँदछ। कुनै पनि बिरुवा, अब केही उदाहरण दिएर म सिद्ध्याउँदैछु। कुनै पनि बिरुवा वा अन्न रोपेर छरेर त्यसले हावा हुरी, त्यसले उखुम गर्मी होइन, बतास, पानी, खडेरी, किरा सबै कुरा त्यसले अनुभव गर्छ, त्यसलाई लाग्छ। त्यो सबै कुरा उसले सहन्छ। त्यो सबै सहिसके पछाडि त्यो फलले के दिन्छ अन्तमा? सरी, त्यो बिरुवाले के दिन्छ अन्तमा? फल दिन्छ, फल दिन्छ। त्यसै कारण त्यो बिरुवाको धैर्यतालाई, त्यो बोटको धैर्यतालाई हामी हेरौँ, त्यसको सहनशीलतालाई हामी हेरौँ। आज रोपेर हामी भोलि नै कटनी गर्न गयौँ भने त त्यो हुँदैन, उखेल्यौँ भने, तर त्यसले कति लामो समयसम्म सहन्छ र त्यहाँबाट राम्रो कुराहरू निस्किँदछ। यो रुख हिजो अस्ति मऱ्यो भन्ने ठानेको मैले, तलबाट काटिदिनु पर्यो, अब मरेछ भनेको त कहाँ हुने, हेर्नुहोस् त यस्तो भएर आयो। एक समय त्यस्तै हुन्छ उजाड हाम्रो जीवनमा।
सबै कुरा सकिन्छन्। अस्ति कसले भन्दै थियो चैत र वैशाख त नआए पनि हुन्थ्यो भन्दै हुन्थ्यो। किन भनेको चैतमा भएभरको पैसाको बिल तिर्नु सकेपछि मात्रै रिजल्ट दिन्छ, वैशाखमा फेरि नयाँ भर्न पैसा तिरेर गर्नुपर्छ। त्यही बेला पैसा हुँदैन, खडेरी, पैसाको पनि खडेरी, वातावरण पनि खडेरी, खानाकुरो पनि मिठो लाग्दैन खडेरी, रोग बिमार पनि यही बेला लाग्छ खडेरी, जम्मैलाई ज्वरो, जम्मैको मुख मिठो नहुने, टाउको दुख्ने, यो सबै खालको समस्या होइन यो चैत वैशाखमै आउने होइन धेरैचोटि। अनि यो चैत वैशाख हाम्रो जीवनमा आउँछ प्रियहरू। भजन सङ्ग्रह 30:5 ले के भन्छ? रातभरि रुवाई होला तर बिहानै आनन्द आउँछ। चैत मात्रै आउँदैन प्रियहरू, हाम्रो लागि असार पनि आउँछ, मङ्सिर पनि आउँछ। त्यसकारण यदि सहेनौँ भने के हुन्छ? सकिन्छ, झन्डै काट्दिएको, तर फेरि त्यो हरियाली हाम्रो जीवनमा छ, हाम्रो जीवनमा छ प्रियहरू। एउटा उदाहरण छ, बजारमा हामी मकै देख्छौँ, अनि त्यो हरियो मकैलाई जब हामी किन्न जान्छौँ भने त्यो हरियो मकैको मूल्य कति हुन्छ? प्राय 10 देखि 15 रुपियाँ हुन्छ होला। पहिला पहिला त 2 रुपियाँ 5 रुपियाँसम्म आउँथ्यो, हुँदा हुँदै बढेर अहिले 10 देखि 15 पर्छ। त्यो हरियो मकैलाई चाहिँ हामीले 10 देखि 15मा पाउँछौँ भने जब हामीलाई पोलेको मकै चाहियो भने, होइन, पोलेको मकै हामी किन्न गयौँ भने के हुन्छ भन्दा त्यसको मूल्य चाहिँ कम्तीमा 30 रुपियाँ, अलिक सानो भयो 30, नभए 40-50 रुपियाँ पर्छ। त्यसको मूल्य कसरी बढेको होला भन्दा त्यसले कठिन तापबाट भएर गयो, त्यसलाई आगोमा हालियो, एकतिर मात्रै हालेन, अझै फर्काइ फर्काइ हालियो त्यसलाई। अझै हामी पोलेको मकै खान रुचाउँछौँ भने त त्यो एकतिर पाकेर रहन्छ, अलिक फेदचुपामा पाकेर रहन्छ भने यसलाई अझै पकाइदिनुहोस् न पनि भन्छ, होइन? भनेपछि त्यसलाई राम्रोसँग राप ताप दिइसकेपछि मात्रै त्यसको मूल्य बढ्यो, 3 गुणा बढ्यो, 15 तिया 45 पुग्यो या 10 तिया 30 पुग्यो। भनेपछि त्यसले मूल्य पाउन राप ताप पाए जस्तै गरी तपाईँ र मेरो जीवनमा कठिनाइहरू, सङ्घर्षहरू, दुःखहरू, निराशाहरू, बिमारहरू, समस्याहरू सबै कुरा आउँछन् प्रियहरू, आउँछन्, तर मूल्य बढ्दैछ हाम्रो। आमेन। हाम्रो मूल्य बढ्दैछ। एउटा परिपक्व विश्वासी हामी हुँदैछौँ। यो परिपक्व भएको परमेश्वर देख्न चाहनुहुन्छ। आगोलाई, के अरे सुनलाई आगोमा हालेर नै त्यो निखुर बन्ने हो, यही हुँदैछ भनेर सम्झिनु पर्यो। तर सहन छोड्यौँ भने हाम्रो जीवनमा प्रियहरू हामी केही पनि हुँदैन, केही पनि हुनेवाला छैन, मूल्य पाउनेवाला छैन। हाम्रो परमेश्वर सहनशीलतामा, धीरजमा धनी हुनुहुन्छ भनेर बाइबलभरि लेखिएको छ। धीरजमा, सहनशीलतामा धनी हुनुहुन्छ। दोस्रो पत्रुस 3:9 हामीले हेऱ्यौँ भने हामी यो कुरा पाउन सक्छौँ। तपाईँ अहिले पढ्ने हामीसँग समय छैन, तपाईँले टिप्न सक्नुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छन्, तर ती सबैबाट परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, छुटाउन सक्नुहुन्छ भनेर भजन सङ्ग्रह 34:19 छ, जो आज बिहान पनि थियो। आज बिहानको डिभोसन हाम्रो मूलपानीको फेसबुक पेजमा थियो। कतिजनाले आमेन लेख्नुभयो त्यो महसुस गरेर कि त्यसै आमेन लेख्नुभयो कि पढ्नु पनि भएन। हरेक बिहान आइरहेको छ केही न केही मसला दिनभरिको लागि। त्यसकारण धार्मिक मानिसहरूलाई झन् बढी कष्ट आउँछ। तपाईँले सोच्नु भएको छ अयुब कति धर्मी थिए, उसलाई त केही पनि नलाग्नु पर्थ्यो, झन् बढी आयो कि आएन। त्यसकारण तपाईँ र म विश्वासी भएको कारणले कतिले भन्छन् चर्च गएको झन् समस्या पो आयो, आउँछ भनेको छ बाइबलमा। यूहन्ना 16:33 प्रभुले भन्नुभयो सङ्कट तिमीहरूलाई आउँछ, मलाई पनि भयो, तर साहस गर, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। हामी सहिदिउँ प्रभु, प्रियहरू, प्रभुले सहनुभयो, हामी सहिदिउँ, हामी एकअर्कालाई सहिदिउँ, हामी परिवारलाई सहिदिउँ, अभिभावकलाई सहिदिउँ, एउटा पास्टर शिक्षकलाई सहिदिउँ, एउटा छिमेकीलाई सहिदिउँ। सबैतिर सहने यो गुणले हाम्रो जीवन भरिएको होस्। पवित्र आत्माले हामीलाई अझ बढी सहने क्षमता वृद्धि गरिदिनुहुनेछ। बाइबलमा हेर्दा धेरै त्यस्ता पात्रहरू छन्, 3-4 जनाको नाम मात्रै भनेर म अन्त गर्दैछु। 3-4 जना त्यस्ता पात्र, धेरैजना छन्, 3-4 जना विशेष पात्रहरू छन्, तिनीहरूको बारेमा अयुबको नाम लिइहाल्यो, अब धेरै किन लिनु। उनले आफ्नो स्वास्थ्य गुमाए, आफ्नो छोराछोरी गुमाए, उनले आफ्नो सम्पत्ति गुमाए, सबै कुरा गुमाए, र पनि परमेश्वरलाई दोष नलाइकन उनले सही रहे, सही रहे, सही रहे। अयुबको सहनशीलतालाई हेर भनेर याकुब 5:11 पनि लेखिएको छ है। याकुब 5:11 पनि लेखिएको हामी पाउन सक्छौँ। त्यस पछाडि अर्को व्यक्ति हामी हेर्छौँ भने युसुफ, योसेफ जे भनौँ युसुफ, उनी अन्यायमा पर्दाखेरि पनि उनले सही रहेको हामी देख्न सक्दछौँ है। अयुबले चरम कष्टमा पनि भरोसा राखे परमेश्वरमा सही रहे। युसुफले आफ्नो दाजुभाइहरूद्वारा बेचिँदाखेरि, झुटो आरोप लाग्दाखेरि, जेल जानु पर्दाखेरि त्यस्तो पर्यो हामीलाई? अहिलेसम्म पर्यो? परेकै छैन। अनि के भयो त खोइ?
केही भएकै छैन, काँचै छौँ हामी। 10 रुपियाँको मकै मात्रै हो हामी। कोही कोही 20तिर पुग्नुभयो कि काहीँ काहीँ टुप्पा छेउतिर अलिअलि पोल्या छ कि रापताप, त्यहाँभन्दा बढी हामी गएका छैनौँ प्रियहरू। 40 रुपियाँ 50 रुपियाँ बन्नै बाँकी छ। युसुफको जीवनमा यो सबै भयो, आरोप झुटो लाग्यो, दाजुभाइले बेचिदिए, जेल जानु पर्यो, तर युसुफले कुनै प्रतिशोध लिएनन्, बरु उल्टै पछि गएर क्षमा मागे। परमेश्वरले सबैबाट भलाइ गर्नुभयो भन्छन्। उत्पत्ति 50:20 पदमा हामीले हेऱ्यौँ भने राम्रोमा पो बदलिदिनु भयो, तिमीहरूले मलाई नराम्रो गरेको, धन्यवाद छ होइन। यो देख्न सक्छौँ। यो पर्खाइ र पीडामा पनि परमेश्वरको योजनामा भरोसा गरेर उनले सही रहँदाखेरिको फल थियो। तेस्रो मोशा, जसले जनताको झर्को पनि सही रहे। तपाईँलाई थाहा छ, मैले अलि अगाडि पनि भने, कहिलेकाहीँ होइन हामीलाई 6-7 जनाले एकैचोटि विभिन्न कुराहरू भन्दाखेरि हामीलाई तनाव भएर आउँछ कि के भन्ने भनेर। तर मोशा कति लाखको पास्टर थिए? कति लाखको? कति मानिसहरू आए यताबाट मिश्रबाट इजरायलमा? कति मानिसहरू आए? 20 लाखभन्दा बढी आए होइन। 20 लाखको पास्टरले कति सहनु पर्यो होला, कति गाह्रो भयो होला। हरेक दिनको गनगन छ, पानी छैन भनेको छ, मासु छैन भनेको छ, यो सबै कुरा आउँदा कति सहनु पर्यो होला उसले। 40 वर्षसम्म फेरि याद गर्नुहोस् त, इजरायलीहरूको गनगन र गुनासो उनले सहनु पर्यो। जनताले बारम्बार उनको विरुद्धमा पनि बोलेका छन्, तर उसले परमेश्वरबाट प्रार्थना गर्दै सहँदै सहँदै गए। र गन्तीको पुस्तक 12:3 हामी देख्छौँ मोशा पृथ्वीको सबैभन्दा नम्र मानिस भनेको हामी देख्छौँ। त्यत्रो मानिसहरूलाई उनले सहेर डोर्यायो कारण। त्यसकारण राजनीतिक नेता भएर पनि सहनशीलताको होइन एउटा उदाहरणको रूपमा हामी देख्छौँ। के हाम्रो नेताहरूले सहन्छ? अर्को अन्तिम उदाहरण दाउदको हामी हेरौँ। दाउदलाई हामी हेर्छौँ भने परमेश्वरको समयको प्रतीक्षा गर्ने मानिस थिए। उनलाई साउलले झुटो आरोपमा खेदिरहेका थिए आफ्नै ससुराले। त्यसपछि उनले प्रतिशोध लिन सक्ने मौका पनि पाएका थिए, जुन चाहिँ पहिलो शमूएल 24:6 पदमा छ। अनि उनले मेरो अभिषिक्त जनलाई म छुने छैन भने उनले मार्न मौका पाएका थिए। शत्रुले मार्न लागेको थियो, भागी भागी हिँडेका थिए, तर शत्रुलाई मार्ने मौका पाउँदा उनले मारेनन्, सहिदिए। अनि यहाँ चाहिँ बदला लिनु हुन्न, परमेश्वरको न्यायलाई पर्खिनुपर्छ भन्ने सहनशीलता हामी यहाँ देख्न सक्छौँ। र येशू ख्रीष्टको उदाहरण त हामीले भनिहाल्यौँ, उहाँमाथि अन्याय, गाली होइन, कुटपिट, क्रुसमा चढाउनेसम्मका सबै पीडाहरूमा उहाँ मौन रहनुभयो। पहिलो पत्रुस 2:23 पदले भन्छ कि गाली गर्दा पनि उहाँले गाली फर्काउनु भएन, दुःख दिँदा पनि उहाँले धम्की दिनु भएन। उहाँले क्रुसमा भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रेममा आधारित परम सहनशीलता हामी यहाँ देख्न सक्दछौँ। भनेपछि यो उदाहरणलाई हामी किन नपछ्याउने त? के आज हामी साँच्चीकै सहन तयार छौँ? साँच्चीकै यो कुरालाई दिनु सहने कुरा, बरु झगडाको औषधि पानी हाल्ने मुखमा भने जस्तै बरु पानी हालेर भए पनि सहिदिने, नबोल्ने, बोल्नुपर्ने ठाउँमा बोल्ने। अनि यस्तो प्रकारले हामी हाम्रो जीवन, परिवार, मित्रताभित्र, त्यस पछाडि गएर छिमेकीसँग, त्यसपछि गएर मण्डलीका जनहरूसँग एकअर्कालाई सहने विषयमा यो धेरै महत्त्वपूर्ण कुरा हो। हामी सहनशीलतालाई अभ्यास गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी हजुरलाई विशेष धन्यवाद दिन्छौँ। तपाईँको महान प्रेम, तपाईँको अनुग्रह, तपाईँको सम्पूर्ण सत्यताको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँले जे कुरा हामीलाई सिकाउनु भएको छ, साँच्चै नै पवित्र आत्माका 9वटा फलमध्ये एउटा फल सहनशीलताको बारेमा आज हामीले हेरेका छौँ। लामो समयसम्म प्रभु पर्खिन सक्नु, लामो समयसम्म साँच्चै नै प्रभु सही राख्नुले चाहिँ एउटा हामीलाई विजयतर्फ डोर्याउँदछ। प्रभु येशूले जुन कुरा गर्नुभयो त्यसको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु साँच्चै नै अरू बाइबलका व्यक्तिहरूले जे गर्नुभयो त्यसको लागि हामी धन्यवाद दिन्छौँ। आज यो उदाहरण हाम्रो अगाडि छ। प्रभु हामी तपाईँलाई पछ्याइरहन चाहन्छौँ, तपाईँको पाइलामा हिँडिरहन चाहन्छौँ। हो प्रभु, हामी सक्दैनौँ कतिपटक सहनको लागि, तर तपाईँको वचन फिलिपी 4:13 अनुसार जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। प्रभु हामीलाई दिनदिनको जीवनमा सहायता गर्नुहोस्, सहनशीलतालाई अभ्यास गर्न सहायता गर्नुहोस्। प्रभु हामी तपाईँको उदाहरणलाई पछ्याउन सकौँ। प्रभु हामीलाई सिकाउनुहोस्, डोर्याउनुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी धन्यवाद दिन्छौँ। जुन कुराहरू आज हामीले हेऱ्यौँ, यो राम्रो चरित्र, यो गुण विश्वासीको लागि धेरै नै महत्त्वपूर्ण छ।
प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। तपाईँका प्रियजनहरू जो जति यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई सहायता गर्नुहोस्। जो जतिजना आज आउन सक्नु भएन, उहाँहरूको साथमा हुनुहोस्। जो जति हामीबाट टाढा हुनुहुन्छ प्रभु, देशभित्र र देश बाहिर, उहाँहरूलाई सहायता गर्नुहोस्। र परमेश्वर, सबैको जीवनमा तपाईँले साँच्चै नै तपाईँको वचनको सत्यतालाई बुझ्न र त्यसलाई व्यवहारमा उतार्न सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँदछौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै प्रभु, अब हामी यहाँबाट छुट्दछौँ। हप्ताभरिका हाम्रा यात्राहरू, हप्ताभरिका सङ्गतिहरू अनि सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। प्रत्येकको स्वास्थ्यमा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। हे परमेश्वर, तपाईँले देखाउनु भएको सहनशीलता सधैँ सम्झिराख्नको लागि र त्यो सहनशील हृदय साँच्चै तयार हुनको लागि हामी तपाईँसँग सहायता माग्दछौँ, जसले प्रेममा, विश्वासमा र साँच्चै नै प्रभु आशामा सेवा गर्ने जीवनमा सधैँभरि प्रभु सही राख्नको लागि सहायता गर्दछ। हाम्रो कमजोरीहरूमाथि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको हातमा सुम्पन्छौँ हाम्रा कमजोरीहरूलाई। प्रभु धन्यवाद दिन्छु। हामीलाई परिवर्तन गर्नुहोस् र आजको वचनको सत्यता अनुसार जिउनको लागि सिकाउनु भएको होस्, डोर्याउनु भएको होस् भन्दै सबै बिन्ती अनि प्रार्थना चढाउँदै चढाएका भेटीहरू अनि आजको हाम्रो सम्पूर्ण यो सङ्गतिमा दिनुभएको आशिष र सबै कुरा तपाईँको हातमा राख्दै हामी छुट्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहौँ। माग्छौँ प्रभु येशूको नाउँ, आमेन।
आमेन। सबजना जय मसीह।